सम्हाल्न त धेरै गाह्रो, अब चलेको चलै जसले भेटा त्यसैले हानिदिने, कुखुरा चल्लाहरू हानिदिने ढुङ्गा निकालेर त्यस्तो गर्नुहुन्थ्यो। गाह्रो चाहिँ एकदमै गाह्रो। अझ उता गएपछि त धेरै चर्बके हुनुभयो, धेरै चकचक गर्ने कि त्यस्तो टाइपको हुनुभएको थियो, धेरै बोल्ने त्यस्तो गर्नुभएको थियो।
भनेपछि तपाईँलाई एक महिना त्यहाँ राख्न निकै गाह्रो भयो तपाईँलाई?
एकदमै गाह्रो चाहिँ धेरै भएको थियो। केटाकेटी पिटिदिने, कुखुरा चल्ला हानिदिने, उस्तै पऱ्यो माटो साटो खाइदिने, त्यस्तो त्यस्तै नै गर्नुहुन्थ्यो। सम्हाल्न चाहिँ धेरै गाह्रो नै हुन्थ्यो।
अब श्रीमानलाई अब केही सुधार होला भनेर सुधार केन्द्र राख्नु भएको छ होइन, कतिको आशावादी हुनुहुन्छ मेरो श्रीमान चाहिँ त्यहाँ गएपछि अलिकति निको हुनुहुन्छ कि भन्ने चाहिँ कतिको मनमा कतिको आशा छ तपाईँलाई?
आशा त अब केही आशा भएर नै गर्ने हो मान्छेले, अब आशा त एकदमै छ। राम्रो पनि हुन्छ भन्दै हुनुहुन्थ्यो। पहिलाका बिरामीहरू पनि केही सुधार भएर राम्रै तरिकाले बोल्ने त्यस्तो भेटाएको थिएँ। खै हेरौँ, अब आशा त छ एकदमै, अब केही आशा लिएर नै हो मैले त्यहाँ राखिदिएको। पछि पछि हेरौँ, 3 महिनासम्म विचार गर्छु।
3 महिनापछि भएन भने फेरि लिएर आउनुहुन्छ?
त्यसपछि हजुर, त्यही गर्नु पर्ला भनेको, हेरौँ कस्तो हुन्छ।
उहाँको घर चाहिँ जानु भएन दसैँमा?
नै गएन।
उहाँ बोलाउनु भएन, उहाँको बाबा मम्मी परिवारले बोलाउनु भएन?
बोलाउन त त्यस्तरी बोलाउनु भएन, फोन गर्नुभएको थियो मम्मीले, म पनि बिजी थिएँ, फोन उठाउन पाएन।
बोलाउनु भएन।
पछि गरेको त्यो सन्चो बिसन्चो नै त्यस्तै हो, त्यस्तो आउनु जानु केही पनि।
त्यसो हुनुभयो। जस्तै उहाँले नि त आफ्नो छोरालाई नभेटेर धेरै वर्षै भयो होला नि त उहाँको बाबा मम्मीले होइन?
धेरै वर्ष त होइन, 5-6 महिना जस्तै यस्तै भयो होला।
भेट चाहिँ भइरहन्छ उहाँसँग।
भेट त्यो जग्गा पास दिन, त्यो बेचेको जग्गा थियो, त्यो पास दिँदाखेरि भेट भएको थियो, त्यति हो।
अब ठिक छ, अब पक्कै पनि केही सुधार होला, मेरो श्रीमानलाई केही राम्रो होला भनेर तपाईँले दुःख सुख जे जस्तो हुन्छ होइन पुऱ्याउँला भनेर चाहिँ सुधार केन्द्र राख्नु भएको छ। पक्कै पनि निको होस्, हाम्रो पनि शुभकामना छ। अब भोलिको दिनमा के कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
अब भोलिको दिनमा खै हेरौँ अब कसरी हुन्छ, केही सोचे छैन अहिलेसम्म त।
केही सोच्नु भएन।
छैन।
हुन्छ, अब तपाईँको श्रीमानलाई सम्झेर पनि एउटा तपाईँ गीत सुन्न मन लाग्यो, तपाईँ एउटा गीत सुनौ। तपाईँ एउटा गायिका हो होइन, विशेष गरी एउटा गायक गायन हिसाबमा तपाईँलाई एक गीत सुनाउँ एउटा है।